भविष्यमा चाहिँ वैज्ञानिक कृषि क्षेत्रमा केन्द्रित विभिन्न मेसिनहरू बनाउने।
म गरिब हुनु अथवा म अशक्त हुनु मेरो कमजोरी हो। एउटा भाग्यले ठगिएको व्यक्ति हुँ म। यसै कारणले गर्दाखेरि म परजीवी भनौँ न, अब पर भर निर्भरमा मैले बच्चाको लागि आशा गरेको छु र प्रतिभा नभएको भए त म पनि त्यसरी भन्ने थिइनँ।
नमस्कार, मेरो नाम हिमाल कुमार राणा मगर हो। म अहिले मुर्कुची उदयपुरमा बस्दछु र मैले कक्षा 10मा पासको नियम पढ्दाखेरि यो सामग्री बनाएको थिएँ र आज यो उदयपुरको पहिलो औद्योगिक मेलामा मैले यो महोत्सवमा यो प्रदर्शनीमा ल्याएको छु।
यो बनाउन चाहिँ कसरी जान्यो?
यो मैले कक्षा 10मा पासको नियम भन्ने पढेको थिएँ, त्यसलाई एप्लाई गरेर र आफूले देखेको अनुसार मैले बनाएको हो। क्रेनहरू भ्याकुरहरू चलेको देखेर जिज्ञासा जागेर मैले अनि त्यतिकै रमाइलो र उसको लागि आफ्नो जिज्ञासा गर्नुको लागि बनाएको थिएँ। यो मैले आजभन्दा 2 वर्ष अगाडि कक्षा 10मा पढ्ने बेलामा पढ्दाखेरि मैले बनाएको थिएँ। बिस्तारै बिस्तारै बनाएको, यो सुरुमै यो बनाएको होइन, सुरुमा बिस्तारै सानो सानो खेस्रा बनाउँदै बनाउँदै गएर अनि पछि यो बनाउनु पुगेको। मलाई जिज्ञासा चलेकोले मैले भ्याकुरहरू सुरुमा डोरीबाट चल्ने बनाएँ, डोरी तानेर अनि त्यो इलास्टिकबाट बनाएको थिएँ। अनि पछि फेरि 10 क्लासमा पासको नियम पढ्दाखेरि र सरको केही सुझावहरूले गर्दाखेरि मैले बनाउनु पुगेको र बनाउँदै गएर अहिले यसरी बनाउन आएँ। मान्छेले अचम्म मान्छन्, अब विद्यार्थीहरूले पनि मन पराउनु भएको छ र अलिक बुढापाकाहरू जसले चाहिँ अलिक यस्तो देखेका हुँदैनन्, उनीहरू चाहिँ अलिक अचम्मित भएर मन पराएर अनि नेपालको लागि केही गर्नुपर्छ भन्ने हौसलाहरू दिइरहनु भएको छ। भविष्यमा चाहिँ गएर पछि यस्तै वैज्ञानिक जस्तो बन्ने योजना, यस्तै टेक्निकल कुराहरूमा लागेर नयाँ नयाँ खोज अनुसन्धानहरूमा लागेर काम लाग्ने, अहिले आधुनिक युगमा चाहिने मेसिनहरू त्यस्तोहरू बनाउने र नेपाललाई पनि आधुनिक यो यान्त्रिक युगमा अगाडि बढाउने मेरो चाहना छ। जुन मेसिनले चाहिँ नेपालको किसानहरू र नेपालको जुन मान्छेहरू छन् जसलाई जतिले विभिन्न क्षेत्रहरूमा समस्या भोगिरहेछ, उनीहरूको समस्यालाई हल गर्ने किसिमका। अब राज्यले पनि किसानलाई हेरिरहेको छैन, त्यसले गर्दाखेरि अब किसानहरूलाई विभिन्न समस्याहरू हुन्छ, यस्तो केही सामानहरू यताउता लानु र उहरू गर्नु, किसानहरू अहिले विभिन्न कुराहरूमा समस्या भोगिरहेछन्। त्यसैले किसान कृषिले नै देशको विकास हुने भएको, त्यही भएर कृषि क्षेत्रमा केन्द्रित विभिन्न मेसिनहरू बनाउने र अरू अन्य क्षेत्रमा पनि विभिन्न मेसिनहरू बनाउने मेरो योजना छ।
छोराको काम चाहिँ यहाँलाई कस्तो लागेको छ?
यो चाहिँ एकदम सान्दर्भिक छ। सुरुमा त एउटा बाँसको सिधै भाटाको बनाएको थियो, अनि त्यो घरमा ल्याएर देखाउँदाखेरि चाहिँ अचम्म लागेको थियो। अनि
छोराको सोचाइ प्रति चाहिँ तपाईँको धारणा के छ?
अब उसको सोचाइ भनेको चाहिँ मेकानिकल इन्जिनियर पढ्छु भन्छ होइन, तर अब मेरो स्थिति चाहिँ छैन। अब मैले चाहिँ अब म एउटा सुकुम्बासी गार्जेन भएको हिसाबले अब म चाहिँ पढाउने स्थितिमा छैन। अब मेरो सोच चाहिँ यसले भविष्यमा सरकारले कुनै पनि किसिमको सहयोगहरू गरिदिनु भयो भने, अथवा अहिले पनि स्कलरसिपमै पढ्दैछ, उद्देश्य बोर्डिङमा +2 पढ्दैछ, अहिले पनि फर्स्ट नै छ। एसएलसीमा त अघि मैले भने 10 कक्षासम्म सरकारी स्कुलमा पढेको, 4 वर्ष स्कुल फर्स्ट गरेको। एसएलसीमा साइन्स म्याथ इङ्ग्लिसमा जुन मुख्य मुख्य विषयमा A+ नै ल्याएको हो, अनि अरू बाँकी विषयमा चाहिँ अलिक हल्का A grade ल्याएर एसएलसी पास गरेको। अहिले उद्देश्यमा पढ्दैछ, अब राम्रो छ। अनि सरहरूसँग मैले धेरै भलाकुसारीहरू गरेको छु, गर्ने गरेको छु। अब यसपछि यो कहाँ लगेर पढाउने, कसरी पढाउने, यो म अन्यलमा छु, किनभने मेरो अग्रजहरू अथवा मेरो आफन्तहरू कोही पनि पहुँचमा छैन,
भनेपछि तपाईँको आफ्नो गच्छेले चाहिँ छोराको सोच अनुसार पढाउन सक्नुहुन्न।
पढाउँदैन, सकिँदैन, अब सक्दिनँ म। त्यसको लागि चाहिँ अहिलेसम्म 1 रुपियाँ पनि तिर्नु परेको छैन। अब 12सम्ममा पढ्दै गर्दाखेरि सबै स्कलरसिप नै छ। यसले 3 वर्षको
आचरण कस्तो थियो?
जस्तो थियो त्यस्तै छ। अब यसले घरमा पनि टाइम अफमा खेल्दैन, साथीहरूसँग धेरै हिँड्दैन, घुम्दैन, बोल्दैन। यसलाई चाहिँदो कुराभन्दा अरू केही हुँदैन। यसलाई जहिले पनि जब कोहीले मामाहरूले अथवा आफन्तहरूले 2-4 पैसा दियो भने उसले जोगाएर राख्छ। अनि जुन बेला घरमा समस्या पर्छ त्यो बेला उसले निकालेर युज गर्नुहुन्छ। उसको लागि चाहिँ एउटा त्यस्तै हो।
यतिसम्म ल्याउनलाई यहाँले निकै दुःख कष्ट गर्नु पर्यो होला।
त्यस्तो मलाई केही पनि असर परेन।
धेरै दुःख गर्नुभएको छ छोराको लागि, मेहनत गर्नुभयो।
मैले त्यस्तो दुःख भन्दा पनि यसलाई त्यस्तो आर्थिक रूपमा दुःख गर्नु परेन, तर मैले चाहिँ के चाहिँ गरेँ भने बच्चाहरू पढाउनुपर्छ भन्ने सेन्समा अब मैले घर छोडेर आफ्नो स्थानीय ठाउँ जुन पहाडको छोडेर जहाँ जहाँ सरकारी स्कुलहरू छ त्यहाँ त्यहाँ मैले लगेर पढाएँ। अब उसले मेकानिकल इन्जिनियर पढ्छु भन्छ, छैन।
हजुर।
अब अब डाक्टर पढ्ने भन्ने कुरा त सोचै भएन।
हजुर, यहाँ चाहिँ निकै भावुक पनि बन्नुभयो, यहाँको आँसु पनि खस्यो। यसले के देखाइरहेको छ भने यहाँको एउटा सकारात्मक प्रयास, यहाँको पहलले दुःखले एउटा छोराको लागि धेरै नै कोसिस गरिराख्नु भएको छ र तपाईँको छोराले पनि निकै नै राम्रो प्रयासहरू गरिरहेको देखिन्छ। छोराको लागि जुन यहाँले कामना गर्नुभएको छ, शिक्षा, स्वास्थ्य, रोजगारको अधिकारलाई सूचित गर्ने राज्यलाई यहाँको तर्फबाट एउटा आग्रह जाओस् न त।
म अब जसले अहिलेसम्म धेरैजनाले धेरै ठाउँले धेरै ठाउँबाट सहयोग पाइरहेको छु। अब यो यसको लागि अब म धेरै आभारी छु। अथवा सरकारले पनि नगरेको भन्न चाहिँ मिल्दैन, किनभने अहिलेसम्म स्कलरसिपमा नै पढ्न पाएको छ। यसको मूल्याङ्कन गरेलाई कदर गर्नुभएको छ सरकारले, यो पनि राम्रो कुरा हो। तर अब यहाँभन्दा उता चाहिँ सहयोगीहरू अगाडि बढिरह्यो भने उसले भोलि गएर एउटा देशलाई केही गर्न सक्छ, देशको एउटा असल नागरिक बनेर देशलाई टेवा पुग्ने काम गर्न सक्छ भन्ने मैले सोचेको छु।
तपाईँ एउटा अभिभावकको नाताले समग्र हाम्रो दर्शकहरूलाई अथवा विश्वका यो भिडियो हेर्नुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म अब यो म जुन किसिमको म आफै अशक्त हुनु अथवा मैले यसको जुन चाहना छ एउटा देशको सेवा गर्ने, एउटा राम्रो चाहिँ नि असल नागरिक बनेर अथवा चाहिँ एउटा आधुनिक किसिमको पढाइलाई उजागर गरेर एउटा देशको नागरिक बन्ने उसको जुन उद्देश्य छ, इच्छा छ, त्यो इच्छामा पुर्याउनको लागि म त निश्चित रूपमा म व्यक्तिगत रूपमा म सक्दिनँ। तर पनि जो जुन ठाउँबाट जो जुन पक्षले, जस्तो तपाईँहरू जस्तो मिडियाकर्मीहरू हुनुहुन्छ अनि सबैले अनि जति पनि जनाले प्रत्यक्ष रूपमा मलाई हेरिरहनु भएको छ, उहाँहरू सबैले कुनै न कुनै तरिकाबाट सहयोग गरिदिनु भयो भने अवश्य पनि यो ठाउँमा पुग्नेछ। र म यसको लागि पनि उहाँहरूसँग आग्रह गर्दछु। एउटा उखानमा छ, अब एउटाले थुकी सुकी सयले थुकी नदी भने जस्तै म गरिब हुनु अथवा म अशक्त हुनु मेरो कमजोरी हो। एउटा भाग्यले ठगिएको व्यक्ति हुँ म। यसै कारणले गर्दाखेरि म परजीवी भनौँ न, अब परभर निर्भरमा मैले बच्चाको लागि आशा गरेको छु। र अब सम्बन्धित जसले मलाई देख्नुभयो अनि जसले मलाई सुन्नुभयो उहाँहरूले निश्चित रूपमा आफ्नो तर्फबाट गर्न सक्ने सहयोग गर्नुहुनेछ। र भोलि गएर तपाईँहरूको बालबच्चालाई पनि यस्तो खालको समस्याहरू आयो, यस्ता प्रतिभा भएको मान्छेलाई, प्रतिभा नभएको भए त म पनि त्यसरी भन्ने थिइनँ, तर पनि जुन किसिमको प्रतिभा छ त्यो प्रतिभालाई चाहिँ भन्न नसकेको, मैले चाहिँ गर्न नसकेको काम चाहिँ यहाँहरूबाट गरिदिनु हुनेछ। यहाँहरूको सल्लाह सुझाव पनि म पाउनेछु है। अब कहाँ लगेर पढाउने, कसरी पढाउने, कुन ठाउँमा पढाउने, कुन विषय पढाउने, कसरी गर्ने, त्यो म किन म पनि धेरै पढे लेखेको मान्छे होइन।
आदरणीय दर्शकवृन्द, अवसर, सुविधा अभावमा यी भाइ जस्ता अत्यन्तै चमत्कारिक प्रतिभाहरू त्यत्तिकै खेरो गइरहेको अवस्था हो। र आज यो महोत्सवमा जुन एउटा चमत्कारिक प्रतिभा हामीले यी भाइको अहिले हेर्न पाएका छौँ, देख्न पाएका छौँ, उहाँसँग र उहाँको स्वयं जन्म दिने बुवासँग कुराकानी गर्दाखेरि हो अत्यन्तै एउटा अवसरबाट, एउटा सेवा सुविधाबाट वञ्चित भएको त्यो चमत्कारिक प्रतिभा हो। यस्ता युवाले आफ्नो प्रतिभाहरू समय अनुकूल र सहज ढङ्गले प्रस्फुटन गराउन पाएमा अथवा त्यो ढङ्गको वातावरण भएमा पक्कै पनि भोलि भविष्यमा यस्ता प्रतिभाले आफ्नो लागि मात्र होइन, समाजको लागि मात्र होइन, कुनै सीमित जिल्लाको लागि मात्र होइन, समग्र देशको लागि केही गर्न सक्छन् भन्ने पक्का देखिन्छ। साथै अन्तर्राष्ट्रिय स्तरसम्म पनि आफू र आफ्नो देशको नाम राख्न सक्ने पक्का देखिन्छ। भोलि यो क्षमता अनुरूपको अवसर नपाउने हो भने पक्कै पनि यो बालकको क्षमता खेर जान्छ भन्नेमा उहाँको बुवाको अत्यन्तै ठुलो चिन्ता रहेको छ। यो चिन्ता हामी समग्र सम्पूर्ण एउटा मानव जातिको हुनुपर्छ, हामी सम्पूर्ण नेपालीको हुनुपर्छ र हामी देशवासीको हुनुपर्छ। तसर्थ यो भिडियोलाई, यो अवस्थालाई जो जसले निहाल्नु भएको छ, हामीले आफ्नो ठाउँबाट जो जहाँ छौँ, जे जसरी सहयोग गर्न सकिन्छ, कृपया यस्तो प्रतिभालाई हामीले सहयोग गरौँ। पक्कै पनि यस्ता सहयोग खेर जाने छैन। हस्, धन्यवाद।